हिँड्नुहोस् त ल माननीयज्यू, तपाईँ पनि हिँड्नु होइन, यता सुन्नुहोस् न, एकछिन हिँड्नु न, हिलाम्ने बाटोमा कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ पनि नेतै हो त, राप्रपाको नेता हो होइन? म हिँड्न मेरो मिटिङ छ धनकुटा।
नेता यहाँ चाहिँ एकछिन मात्र, एक मिनट हिँड्नुहोस् त, कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ नसक्नु गाडी।
ल मार्नुहोस्, मलाई मार्नुहोस्, म मर्न चाहन्छु है, तर यो बाटो छिटो बनाउनुहोस् माननीयज्यू, यसरी हुँदैन। मलाई मार्नुहोस् माननीयज्यू। यहाँ हुनुहुन्छ सांसद, एमालेको सांसद, 1 नम्बर क्षेत्रको प्रत्यक्ष निर्वाचित इन्द्रमनि पराजुली। ल हेर्नुहोस्, ल एकछिन हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस् त सर, कस्तो हुँदो रहेछ पब्लिक।
को छ ठेकदार? को छ?
ल हिँड्नुहोस्, आउनुहोस्, ल हेर्नुहोस् मानवज्यू पनि।
ठेकदार
ल हिलोको बाटो हिँड्दा कस्तो हुँदो रहेछ यहाँ पब्लिक, हामी मात्रै हिँड्नुपर्ने यो बाटो, नेताहरू पनि हिँड्नु पर्छ यो बाटो। होइन होइन, छोडिदिनुहोस् मानवज्यू है, हामीले पनि बुझेको छ मानवज्यू, बुझेको छ मानवज्यू।
सबै तपाईँ अब एक दिन आएर यो पपुलर हुन खोजेर हुँदैन क्या, सबै आउनु।
ल छोड्नुहोस् मानवज्यू, तपाईँ एकछिन हिँड्नुहोस् त, एकछिन ल पलिसवाला यहाँ जुत्तामा एकछिन त हिलो आयो।
त्यो तपाईँले हो क्या?
ल
को ए तपाईँ हो?
हाम्रो मेयर
अनि के भइरहेको छ त? पुरै यहाँ त पुरै लाग्नु भएको छ त साथीहरू, के भयो?
काम त भइरहेको यस्तो सर, अब 3 महिनाको कामै हाम्रो हो। 3 महिना त लगभग त धेरै थोक गरिसक्यो नि सर। अब
अस्ति सिडिओ साहबले नि बोलायो तपाईँलाई, भने त सबै कुरा के हो त समस्या के?
होइन, एउटा कुरा थाहा छ, ऊ पनि अस्ति ओभर फुर्ती लाउँदै थियो है तल्ला बेतलमा।
ल एकछिन, ल मानवज्यू बोल्दै हुनुहुन्छ, ल किन ल
ल ठिक छ, यो काम चाहिँ अब काम राम्रो गर्नु पर्यो है, छिटो गर्नु पर्यो।
साँच्ची भनेको त तिमी त्यो त्यहाँनिर सङ्केत थियो नि यहाँनिर मैले बोल्दाखेरि
ए भाइ एकछिन, काम तपाईँ जिम्मेवार तपाईँको हातमा छ, हामीले तपाईँलाई भन्ने हो, काम तपाईँले छिटो गर्ने हो।
धोबी खान्छ है भाइ, फेरि एउटा कुरा चाहिँ फेरि विचार गर्नु है।
के समस्या छ, चुनौती छ, चाँडो काम गरेर यो चाहिँ यहाँबाट मुक्त गर्नु। धेरै ठुलो समस्या कम्प्लेन छ नि
मैले फोन गरेको थिएँ नि, क्या सन्किरहेको थियो,
हाम्रो चैत 18 गते हाम्रो सम्झौतै भएको हो।
धोबी धुला खान्छ भाइ, फेरि एउटा कुरा चाहिँ याद राख्नु नि फेरि।
अब चैत 18 गते हुँदाखेरि हाम्रो लगभग अब 300 मिटर गर्नुपर्ने, अनि त्यो 2200 घन मिटर कलमै गर्नुपर्ने, त्यो भ्याउनु पर्यो। त्यसपछि त हामीले सब ग्रेड सब ग्रेड अब त्यो भ्याएर त्यो ग्रेड सब ग्रेड गर्दैछौँ हामी। अब पानीले धोका दिइरहेको छ, अब के भन्नु,
कहिलेसम्म सकिन्छ त? उहाँ त एकदम, उहाँ पनि नेता हो नि ठुलो, राप्रपाको नेता, उहाँ त केन्द्रीय उपाध्यक्ष, ठुलो मान्छे नि उहाँ त।
अब सकिने भनेको यस्तो अब यस्तो अब हजुर त्यो त
म ठुलो होइन, म पब्लिकको काम गर्ने मान्छे हो, मभन्दा उहाँ ठुलो हुनुहुन्छ सांसद, प्रत्यक्ष निर्वाचित सांसद।
हामी त जिल्लाको अध्यक्ष मात्रै, उहाँ त केन्द्रीय उपाध्यक्ष, उहाँ नै लागिरहनु भएको रहेछ।
ल हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित सांसद ल हेर्नुहोस्।
अनि तपाईँहरूले गर्नु पर्यो नि छिटो काम।
गर्न त गरिरहेको छ सर, अब त्यो गरी के गर्नु, सब ग्रेड गरिरहेछ। आज
ल
होइन भाइ, ओभर
रोलर पनि
उहाँलाई के के छ सबै बताइदिनु उहाँलाई है,
खुल्केको थियो नि, सुन त,
त्यो त।
सबै बताइदिनु उहाँले के के गर्ने हो सबै बताइदिनु।
उ यहाँनिर म बसिरहेको थिएँ कि ओभर खुल्किरहेको थियो यो भाइ।
कमान्डर सौरभ भाइ, 3 करोड नेपाली जनताले हेरिराख्नु भएको छ। हाम्रो माननीयज्यू आउनुभयो, गाडीबाट चाहिँ निक्लिनु भयो धन्न, उहाँको फेरि जुत्तामा हिलो लाग्यो कि समस्या छ है।
तिमी तर त्यति बेला ओभर खुल्केको हो नि भाइ फेरि।
तपाईँ नि माननीय हुनै लाग्नु भएको नि त पार्टीमा, के तपाईँ कमण्डलु बोक्न त कोही लाग्दैन पार्टीमा।
ल ठिक छ, तपाईँको आशीर्वाद लागोस्, तर म यस्तो होइन माननीयज्यू, जनताको काम गर्छौँ हामी।